अहिले भर्खरै मात्रामा हामी एउटा यस्तो जानकारी आएको छ, विराटनगर महानगरपालिका 5 कोचाखालमा चाहिँ एक 7 वर्षीया बालिकामाथि यौन दुर्व्यवहार भन्नेको एउटा हामीलाई जानकारी आयो।
छोरी गयो उसको दोकानमा मेहदी किन्नलाई, यसले चाहिँ के गर्यो भने उसलाई दुर्व्यवहार गर्यो, स्किनमा हात लगायो, उसको पेन्ट फुकालो र उसलाई नराम्रो गर्न खोज्यो। छोरी डरले घर भागो।
तो देखि न अंकल हमर कपड़ा ऐसे करके करलको आ पैंट खोल के हाथ घुसेलको, यस्तै भन्न थाल्यो अनि रुन थाल्यो दाइ।
बालिकामाथि कुनै प्रकारको यौनजन्य हिंसा भएको भन्ने सम्बन्धमा जानकारी आएपछि प्रहरीले तत्कालै उक्त स्थानमा पुगेर शङ्कित व्यक्तिलाई नियन्त्रणमा लिएको छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
सुन्दा तपाईलाई अचम्म अनि आश्चर्य पनि लाग्न सक्छ, तर घटनाको वास्तविकता कुरा थाहा पाउनुभयो भने तपाईलाई पारो तातेर आउन सक्छ। जब एकजना 7 वर्षीय बालिकामाथि यौन दुर्व्यवहारको घटना भएको भन्ने सुन्दा घटना अरू कहीँको नभएर हाम्रै विराटनगरको हो। विराटनगर 5 कोचाखालकी ती अबोध बालिकामाथि गिद्धे नजर लगाएर यस्तो अमानवीय हरकत गर्ने हाम्रो समाजमा अझै पनि छन् र भन्ने लाग्दछ। किनकि हाम्रो समाज शिक्षित र सभ्य भइसकेको होला भनेको त अझै पनि समाज उही जङ्गली युगमा पो रहेछ भन्ने आभास भएको एउटा घटनाले देखाएको छ। अबोध बालिकामाथि हुने बाल यौन दुर्व्यवहारले भने आज हाम्रो समाज कतातिर जाँदैछ भन्ने भान भइरहेको छ। यसै क्रममा विराटनगर महानगरपालिका 5 का एक 36 वर्षीय पुरुषलाई बाल यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका छन्। कोचाखालमा केही वर्षदेखि किराना पसल सञ्चालन गर्दै आएका भुवेश्वर प्रसाद राउतलाई प्रहरीले अहिले नियन्त्रणमा लिएर अनुसन्धानलाई अगाडि बढाइरहेको छ। पसलमा मेहन्दी किन्न आएकी बालिकालाई काखमा च्यापेर माया गरेको बहाना बनाउँदै अनैतिक क्रियाकलाप गरेको पीडित बालिकाका बुबाले आवर विराटनगरलाई बताएका छन्। यस्तो अमानवीय हरकत गर्नेलाई हदैसम्मको कारवाही गर्न समेत बुबाले प्रहरी सामु न्याय मागिरहेका छन्।
छोरी गयो उसको दोकानमा मेहदी किन्नलाई, यसले चाहिँ के गर्यो भने उसलाई दुर्व्यवहार गर्यो, स्किनमा हात लगायो, उसको पेन्ट फुकालो र उसलाई नराम्रो गर्न खोज्यो। छोरी डरले घर भागो। त्यसको पछि पछि यो घर आयो, मसँग गल्ती भयो, मलाई माफ गर्नु भनेर भन्ने मान्छे यो हो। यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, यसलाई फाँसी हुनुपर्छ। कसैको छोरी चेलीलाई बलात्कार गर्न खोज्ने मान्छेलाई फाँसी हुनुपर्छ, यसलाई फाँसी चाहियो। मेरो नेपाल सरकारसँग यति नै माग छ कि यसलाई फाँसी हुनुपर्छ, यसलाई छोड्नु हुँदैन।
ती बालिकाकी दिदीले आइतबार बिहान मेहन्दी किनेर ल्याउनु भनेर पठाएकी थिइन्। बालिका पनि मेहन्दी किन्न भनेर राउतले सञ्चालन गरेको पसलमा पुगिन्। पसलमा पुग्न साथ ती बालिकालाई काखमा च्यापेर संवेदनशील अङ्गहरूमा हात हालेर नराम्रो कार्य गरेको ती बालिकाले आफ्नी आमालाई सुनाएपछि घटना बाहिरिएको हो। पीडितकी आमाले छोरी रुँदै घरमा पुगेपछि घटनाबारे जानकारी भएको यसरी आवर विराटनगर सामु बताइन्। यो पनि हेर्नुहोस्।
उसले आएपछि कति 20-25 मिनट भइहाल्यो नि, अनि मलाई डर लाग्यो कि मेरो छोरी अहिलेसम्म आएको छैन, उसको साथीसँग भेटेको होला नि, अनि कुरा गर्दै होला। अनि मैले आफ्नो ठुलो ठुलो भने कि जा भनेर होइन हेर भन। अनि ऊ आयो, अनि मैले पहिले उता आएन, मम्मी मम्मी यहाँ सुन त। अनि मैले के भेलो होइन, मैले भने कि के भेलो त देखि न अंकल हमर कपड़ा ऐसे करके करलको आ पैंट खोल के हाथ घुसेलको, यस्तै भन्न थाल्यो अनि रुन थाल्यो दाइ। अनि मैले आफ्नो सासूले बनाएँ, मलाई त जल्दी घर से निकल बाहर, मलाई लाज लाग्यो होइन। मैले भने कि तँ जल्दी सुन, तँ बाहर निकल, तँ जल्दी दोकान लेके जा त, ओकर बाद हम आ रहल छी तबिया लेके काट देबै हम। ऐसे बोले हमर बच्चा के ऐसे काहे करलक उतनी मोटे बच्चा के, उ बच्चा के हमर की बुद्धि है जे हमरा के मम्मी मम्मी ऐसे इतना दिन से नहीं बोललक है, आइ की बात है जे हमरा ऐसे करके आके बोललक, ओकरा करलक तो नहीं से बोललक है, त इतना दिन से जा रहे तो कहियो नहीं बोले रे दाइ ई सब के बारे में। आ फिर अचानक आइ की भए गेलै जे हमरा बोललक आ काने लगलै दुनिया भर के।
बाल यौन दुर्व्यवहारको आरोप लागेका राउतलाई तत्काल वाडा प्रहरी कार्यालयले नियन्त्रणमा लिएर अनुसन्धानलाई अगाडि बढाएको छ। पीडित पक्षले सोमबार नै जिल्ला प्रहरी कार्यालय मोरङमा दिएको किटानी जाहेरीको आधारमा पक्राउ गरी अनुसन्धानलाई अगाडि बढाएको मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले बताउनुभयो। पक्राउ परेका व्यक्तिलाई सोमबार जिल्ला अदालतबाट 5 दिनका लागि म्याद थप गरी अनुसन्धानको पाटोलाई अगाडि बढाएको प्रवक्ता दाहालले आवर विराटनगरलाई जानकारी दिनुभयो।
यस विषयमा चाहिँ हामीलाई एउटा सूचना आएको थियो, बालिकामाथि कुनै प्रकारको यौनजन्य हिंसा भएको भन्ने सम्बन्धमा जानकारी आएपछि प्रहरीले तत्कालै उक्त स्थानमा पुगेर शङ्कित व्यक्तिलाई नियन्त्रणमा लिएको छ र हाल उहाँको चाहिँ हामीले म्याद थप गरेका छौँ। आज 5 दिनको म्याद थप लिएर उहाँको अनुसन्धान भइरहेछ। हामीले प्रारम्भिक रूपमा सोधपुछ गर्नुपर्ने सबै पक्षहरू जो जो घटनास्थलमा मौजुदा छन् उनीहरूको स्टेटमेन्ट लगायतका कुराहरू हामीले प्रारम्भिक अनुसन्धान गरेका छौँ र पीडित बालिका सहितका महत्त्वपूर्ण जो साक्षी हुन सक्छन् घटनाका उनीहरूका कुरा पनि सुनेर अहिले चाहिँ बाल यौन दुरुपयोग मुद्दामा हामीले म्याद थप लिएर अनुसन्धान भइरहेछ।
हो, पछिल्लो समय बालबालिका अधिकांश अहिले पछिल्लो समय यौन दुर्व्यवहार र बलात्कारका घटनाहरू घटिरहँदाखेरि विराटनगरमा पनि यसरी एकजना 7 वर्षीय बालिकामाथि जुन यौन दुर्व्यवहार भएको घटना अहिले जुन बाहिर आएको छ, यो विषयमा थप अनुसन्धान पनि भइरहेको छ। तर यस्ता कुराहरूमा जो व्यक्तिहरू संलग्न छन्, यस्ता खालका क्रियाकलापमा जो व्यक्तिहरू संलग्नता भएका छन्, उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नु आवश्यक छ, ताकि आगामी दिनमा यस्ता खालका घटनाहरू पुनः हाम्रो समाजमा नघटुन्। बस आजलाई यति नै भन्न चाहन्छौँ।